पैसा लुट्छ, काम दिँदैन है। आम्दा र बिएनसीको भर नगरे हुन्छ परमेश्वर।
यो अब माथिल्लो गाउँ कि क्यारेमको छेउमा बसेर यो मिलाओ केटा हो, यो मिलाउ न यो।
यता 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 यता।
ए यहाँ बिरामी आइपुग्यो। बिरामीको के छ? बस त
अब यता आउनु होला। यो ज्यान चाहिँ के भएर नलागेको राम्रो
कहाँबाट?
अनि के के भन्ने थियो त?
ए म सोध्छु। यो के भएर यसो दिनदिनै सुक्दैछ? यो राम्रो हेर्दै जरा पो गएको छ कि?
मूलद्वार होसियार छैन नि।
रातै विशेष अनिन्द्रो बसेर त होइन।
ल्याउँछ नि पारा।
ए तिमीलाई खोजी ल्याउँदा डुली ल्याउँदा सत्य सत्य
ए बाला
किरा
यहाँ आउँछ नि त अब अटोमेटिक।
मैदान कुखुरा र मासु है हाल यही बाटोमा जोखाना हेराउने हाम्रा आदरणीय काका दाजु जीवन गिरीको। ए सत्य सत्य काया बताइदेऊ हे बाला, झुटो होइन सत्य सत्य बताइदेऊ हे, तिमीले सत्य माया गरिदेऊ हे बाला।
मेरो त धेरै बेरमा आउने भयो। यहाँ जरै भेटिएन नि त।
तर के भएको हो, राजनीतिक दलले छेक्छ, यता गरो यता गरो, काम नदिँदैन। अहिले त हामीलाई भूतले डाइनी बोक्सीले छेक्छ, अहिले राजनीतिले छेक्छ।
छेको
के गर्नु? यहाँ आउन खोज्छ राजनीति, कतिखेर एमाले यहाँ आउँछ, कतिखेर काङ्ग्रेस, कतिखेर माओवादी, रोक्या रोकै रोक्या रोकै। बस्न खोज्छु कुर्सी तान्छ, यता बस्न खोज्छु कुर्सी तान्छ।
के गर्नु पर्यो त हौ गुरु अब?
खै के गर्ने हो बाला? दुई चार भाइ बालेन शाह जस्ता नजन्मिकन उँभो लाउन दिँदैनन्।
जन्माउने मान्छे नै सुकिसके।
बालेन होइन, यी बिचरालाई के भन्नु र?
जन्माउन छ बाँकी यता।
बाला गृहमा डुल्दै जाँदा घुम्दै जाँदा के हे भनौँ भन्लास तपाईँको हो गृहमा डुल्दै जाँदा घुम्दै जाँदा तपाईँको यो हो अवस्था निकै जटिल भित्रैदेखि
बालेनले जन्माउँछ यसले।
गाह्रो छ यो जरा गाडेको रहेछ, रोगले जरा गाडो
देखिन्छ। हप्ताको हो 1 केजी खसी खाए पनि ज्यान लाग्नेवाला देखिँदैन है।
लागेन बाला, लागेन बाला। के चाहिँ खानु पर्यो भालेहरू?
भालेले काम दिँदैन है, मेरा दाजु रिसाउनुहुन्छ होला। लिभर कमजोरी छ, पचाउँदैनन् हौ बाला। अस्तिकाले त निकै छेरौटी पो चलाएछ त हौ, हो कि होइन?
कसो बेर त्यो?
सुअरको मासु एक धर्नीले यताबाट बुझो लाउनु पर्छ है मेरी आमा।
खाना छोडेँ मैले।